आवश्यक पर्छ। अनि यो सबै यो दुईटा कुरालाई चाहिँ प्रभुले चाहिँ किन त्यसरी यो नुन र ज्योतिको कुरा अरूको अब यो नर्मली अब नुन भन्ने कुरा हामीले खानेकुरा हो नि त। खानेकुरामा यो सुगरहरूको कुरा गरे भए नि हुन्थ्यो, ए सुगरले झन् के अरे चिनीको कुराहरू गरे पनि हुन्थ्यो। मलाई कहिलेकाहीँ त्यस्तो लाग्ने कि अनि किन यो नुनकै कुरा प्रभुले चाहिँ किन गर्नुभयो त्यस्तो लागेको है। अनि यो कुराले चाहिँ नुनले चाहिँ हाम्रो बडी टेम्परेचर भन्नु हाम्रो बडीलाई चाहिँ एकदमै हेल्दी हुनलाई हेल्प पनि गर्ने रहेछ। तर नुन धेरै भयो भने अनि यो सबै पिल्सिन्छ अरे। अस्ति भर्खर म मर्निङ वक जाँदाखेरि एउटा लाउरे दाइले भन्नुभएको थियो है, उहाँ चाहिँ यो क्रुज सिप के के हो त्यस्तोमा काम गर्छ अरे। अनि त्यसपछि यो समुद्रको पानी त सबै नुनिलो हुन्छ, अब हाम्रोतिर पो नुन भनेर हामी खुसी हुन्छ त्यता, तर त्यो नुनमा पऱ्यो भने त हाम्रो त यो सबै जिउ पुरै फुल्लेर सुन्निएर यो पत्र पत्र झर्छ अरे है। अनि त्यही भएर त्यसमा त केही गर्न सकिँदैन, त्यो नुन त कामै छैन, त्यस्तो हुन्छ भनेर भन्नुभयो कि। त्यो भनेपछि ओहो भन्ने भयो मलाई है। अब सुन्न त सुनेको, तर अब कति धेरै सुनेको, आफूले चाखे पनि छैन त्यो समुद्रको नुन, थाहा पनि छैन। तर उहाँहरूको मुखबाट सुन्दाखेरि चाहिँ मलाई के लाग्यो, नुन बढी हुँदाखेरि पनि यसले चाहिँ धेरै अनि हाम्रो जीवन, अब हाम्रो जीवनै सत्यानाश गर्ने रहेछ। तर नुन नर्मल ठिक्कको भयो भने त्यो नुनले चाहिँ हाम्रो जीवनलाई हामी बाँच्नको लागि, हामी बाँचुन्जेलसम्म हाम्रो शरीर चल्नको लागि, हाम्रो शरीरको सबै फङ्सनहरू चल्नको लागि चाहिँ काम गर्ने रहेछ। यसकारण हामीले चाहिँ के हुनुपर्ने रहेछ भने मलाई चाहिँ यो वचनबाट चाहिँ के सिक्यो भन्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ नुन धेरै मात्रामा पनि होइन, थोरै मात्रा पनि होइन, तर लिमिट। अब यो चाहिँ चाहिने, अब शरीरलाई चाहिने, शरीरको लागि, शरीर ग्रोथ हुनको लागि, बाँच्नको लागि चाहिने जतिको चाहिँ त्यतिको चाहिँ हाम्रो जीवनमा हुनुपर्ने रहेछ। नुनको मतलब अब नुनै होइन कि यसको मतलब चाहिँ परमेश्वरको वचन। कतिचोटि हामी चाहिँ धेरै बुझ्छौँ, बुझेर चाहिँ एकदमै घमण्ड गर्छौँ है, मैले यो बुझेको छु र यो जानेको छु र यो जानेको छैन। त्यो चाहिँ मै अलिक फुर्की चाहिँ मै हो है। फेरि यो जानेको छु र यो जानेको छैन, यो भएन र त्यो भएन भनेर भनिरहेको हुन्छ। कतिचोटि चाहिँ फेरि अनि यो के अरे नुनै नलागेको मान्छे कस्तो हुन्छ त, केही पनि थाहा नभएको जस्तो अलमल्ल पर्ने, अरू बोलिरहे पनि मतलबै नगर्ने, जो जे जस्तो भए नि होस्, जता लडे नि लडोस्, जता मरे नि मरोस्, जता उठे नि उठोस्, जता जिए नि जियोस्, तर मतलब छैन, जस्ट लिमिटमा मात्र कि चर्च जान्छु जान्छु त्यति मात्र है। त्यति मात्र हुँदै गर्दा त्यसले चाहिँ काम नगर्ने रहेछ है। अनि यसको मतलब अनि हामीले नर्मली हामीलाई चाहिने जतिको अब यो तरकारी पनि नुन चाहिने जतिको लाग्यो भने त्यसले चाहिँ के गर्दो रहेछ भने हाम्रो शरीरको ग्रोथ हुँदो रहेछ। त्यसरी नै परमेश्वरको वचन पनि हामीले प्रभुले देखाउनु भएको बाटोभन्दा बेसी पनि बुझ्ने होइन, त्योभन्दा कम पनि बुझ्ने होइन, तर बाइबलले के भन्छ त्यो कुरा एक्ज्याक्ट कुरा बुझेर चाहिँ हामी लाग्यो भने हाम्रो जीवनमा चाहिँ ठुलो आशिष आउने रहेछ। मैले यो कुरा चाहिँ नुनबाट बुझेको छु भने ज्योतिबाट चाहिँ कस्तो रहेछ भने, अनि यो ज्योतिको कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई सानो चाहिँ कुरा चाहिँ के भन्न मलाई आजभोलि म पहिला धेरै यस्तो टिकटक पनि बनाउने, अनि यिनीहरूले कति गाली गर्छ, तैँले टिकटक चाहिँ बनाउँछ तर अक्रिस्चियन गीतमा मात्र नाचिरहन्छ, कुन दिन प्रभुले तँलाई लट्ठी हान्छ भन्नुहुन्थ्यो है। अनि यो दिदीले मलाई कति धेरै गाली गरेको जस्तो लाग्थ्यो। त्यसपछि म यो वकिङहरू हिँड्छु, वकिङहरू हिँड्दै गर्दाखेरि चाहिँ त्यसपछि मैले चाहिँ यो बाइबलको भर्स भन्न थालेँ है। नर्मली एक दिन भनौँ न भन्ने भयो, त्यसपछि फेरि भोलि एक दिन भनौँ न भन्ने भयो। अनि अहिले चाहिँ म जुन ठाउँमा जान्छु नि सबैले मलाई जय मसीह भन्छ है। तपाईँले अस्ति अनि के भन्छ अरे त्यो एउटा अङ्कल हामी सँगसँगै हिँड्नुहुन्छ कि, उहाँ चाहिँ 2 वर्ष भयो अरे त्यो चोगाउँ पुरै घुम्नुभएको। अनि त्यसपछि मलाई त जय मसीह भन्नुभयो, कसरी तपाईँले त्यसरी भन्नुभयो भने, कसरी थाहा भयो म क्रिस्चियन होइन? ल तिमी जहिले पनि यहीँ बसेर जय मसीह काली धोती भनिरह हुन्छ नि भन्यो। अनि त्यसपछि त्यो कुराले मलाई त मैले जस्ट फनको लागि गरेको है, भनिहाल्छु नि भन्ने भएको। तर त्यही कुरा फेरि अस्ट्रेलियामा मेरो नन्द छ, नन्दको उसहरूले पनि पुरै कि अनि सबैजनाले जय मसीह गर्न आयो है। अनि किन त्यसरी मलाई तिमीहरूले थाहा भयो म क्रिस्चियन भनेर? ला तपाईँ जहिले जय मसीह काली धोती भन्छ नि, बाइबलको भर्स भन्छ नि त जहिले भन्यो। अनि कान्छीको साथीहरूले नि पुरै 5-6 जना बसेर सबैजना जय मसीह काली धोती है। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने मैले त जस्ट फनको लागि मात्र गरेको, तर यो कुराले चाहिँ प्रभुको महिमा भयो है। यो कुराले चाहिँ सबैजनाले जय मसीह अनि बाइबलको भर्सहरू भन्छु। अनि त्यो भन्दै गर्दाखेरि आज चाहिँ मलाई अर्को कुरा चाहिँ के अनौठो लाग्यो भने चाहिँ मेरै आमाज्यू पर्छ कुमार दिदी, अनि मैले बाइबलको भर्स सबै भनिभ्यायो, लास्टमा जय मसीह भनेर बिर्सेछ कि। अनि तिमीले जय मसीह त भनेन नि सरिता भन्यो। अनि त्यसपछि मलाई चाहिँ अचम्म लाग्यो, दिदी तपाईँलाई कसरी चाहिँ यो कुरा भन्नुपर्छ, ल तिमीले लास्टमा जहिले जय मसीह भन्छ नि त भन्नुभयो है। अनि यो सबै कुरा गर्दाखेरि हामीले चाहिँ प्रभुको काम चाहिँ गर्ने बेलामा चाहिँ अब यो भएन त्यो भएन होइन कि हामीले सक्दो कोसिस चाहिँ गर्नुपर्ने रहेछ। त्यो कोसिसबाट चाहिँ अब मलाई यो प्रभुको महिमा हुन्छ भनेर नि गरे नि होइन, के भनेर गरेको नि होइन, तर मैले यो गरेको कामबाट चाहिँ जे होस् प्रभुको कुरा नर्मली मान्छेहरूले जय मसीह भन्नु पनि प्रभुको नाम उच्चारण गर्नु हो नि त, उनीहरूले त्यो कुरा मैले त्यो भर्सहरू भन्दै गर्दाखेरि अँ है, यसले चाहिँ यस्तो भर्स भन्छ, यो बाइबलमा चाहिँ यस्तो रहेछ है भन्ने कुरा चाहिँ मेरो सर्कलको मान्छेलाई थाहा हुने रहेछ है। अनि पहिला पहिला त अब म त जेमा पनि नाच्ने, जेमा पनि गर्ने, तर मलाई चाहिँ अहिले चाहिँ त्यो फिल हुँदै गर्दा अँ है, यो त्यो कुराले चाहिँ के जनाउँदो रहेछ नि, त्यो कुराले के देखाउँदो रहेछ नि, हामीले छरेको ज्योति है, हामीले कसरी चाहिँ ज्योति छर्दैछौँ, प्रभुको बारेमा हामीले कसरी चाहिँ भन्दैछौँ भन्ने कुरा चाहिँ मान्छेले नोटिस गर्ने रहेछ। नर्मली अब सबैजनाले सोसियल मिडिया चलाउनुहुन्छ, सबैजनाले दायाँ बायाँ जानुहुन्छ, यताउति गर्नुहुन्छ है। अब मलाई मेरो सर्कलमा गाउँतिर त थाहा छ, तर जय मसीह भनेर आजसम्म कसैले पनि मुखले खोलेर भन्नुहुन्न है। अनि अहिले मैले त्यो भिडियो हालेको सबैजना जय मसीह, सबैजना जय मसीह है, त्यो भन्दै गर्दा मलाई एकदम खुसी पनि म छु। अनि त्योभन्दा पनि प्रभुको चाहिँ धेरै महिमा भएको होस् भन्ने कुरा चाहिँ म एकदमै हृदयदेखि चाहन्छु पनि। त्यो कुराले चाहिँ मलाई चाहिँ के लाग्यो भने बाइबलको बारेमा धेरै सबैजनालाई कसैलाई पनि थाहा नभएको कोही पनि छैन, तर ज्योति भन्ने कुरा चाहिँ कसरी चाहिँ देखिँदो रहेछ भन्ने कुरा चाहिँ त्यो रहेछ है। अनि कतिचोटि हाम्रो अनि मलाई गुनासो चाहिँ के भने हाम्रो पास्टरहरूले यो गर्दैन त्यो गर्दैन, यस्तो हुँदा यस्तो भएन उस्तो भएन भन्दै गर्दाखेरि चाहिँ अनि सरले चाहिँ मलाई चाहिँ के कुरा चाहिँ भन्नुहुन्थ्यो नि, अनि ज्योति भन्ने कुरा चाहिँ तिमीले अहिले चाहिँ देखिँदैन सरिता, तर पुरै कोठा तिमी बन्द गरेर बस्छ, त्यसपछि एउटा के भन्छ के सलाइको काँटी बालेर हेर, काँटी हो त्यो बालेर हेर्दा ज्योति कतिको छरिन्छ र कतिको देखिन्छ भन्ने कुरा हाम्रो जीवन त्यही हो भनेर मलाई अनि सरले भन्नुहुन्थ्यो। त्यो भन्दै गर्दा यो सरले मलाई कस्तो गाली गर्छ। मैले अस्ति फेरि हाम्रो शान्ता मिसलाई मलाई त जतिचोटि भेटेँ नि सरले गाली गर्छ, तपाईँलाई त कहिले गाली नगर्ने, तपाईँ त 2 महिना नि भयो सङ्गति नआएको, हप्तै पछि तपाईँ सङ्गति आउँदैन भनेको। सरिता त्यस्तो होइन, दाइले त मलाई झन् चजै नभन्छ, तपाईँलाई झन् त्यस्तो भन्छ, मलाई त ढिलो जहिले ढिलो गर्छ, ढिलो गरेपछि त अनि त्यो खालि त्यो काटीको कुरा गर्नुहुन्थ्यो कि सरले। अनि मलाई त चजै नआउँछ, तपाईँलाई नि भन्दो रहेछ, मलाई पनि कति धेरै भन्छ, मलाई त कहिले त रिस उठ्छ नि, मलाई नि रिस उठ्छ नि सरिता, के गर्नु तर आउनुपर्छ नि है भन्थ्यो। अनि त्यो भन्दै गर्दाखेरि मैले चाहिँ कति धेरै कुरा काटेको छु जस्तो लाग्यो। अनि पछि त्यो कुरा चाहिँ मलाई रियलाइज, ज्योतिको कुरा कसरी रियलाइज भयो भने अब अहिले सबैजनाले जय मसीह भन्दै गर्दा चाहिँ रियलाइज भयो है। त्यो त अनि सानो एउटा काँटी, त्यो सलाइको काँटी जस्तो त होइन नि, त्यो बलेको जस्तो नि, हामीले त ठुलो कार्य गर्न सकिँदैन। अब यो मङ्गल सरहरू अनि हाम्रो के भन्छ अरे गम्भीर सरहरूले जसरी, अब यो सञ्जना मिसहरूले जसरी अनि सबै कुरामा पर्फेक्ट, बाइबलको कुरामा पर्फेक्ट भएर सबै कुरा गर्न त सकिँदैन, तर नर्मली हामी जहाँ छौँ जे छौँ त्यो कुराबाट चाहिँ प्रभुको महिमा गर्नुपर्ने रहेछ। त्यो कुराबाट हामीले गर्दै गर्दाखेरि बोल्दै गर्दाखेरि चाहिँ प्रभुको महिमा ज्योति चाहिँ त्यसरी देखिने रहेछ। ज्योति देख्नको लागि यत्रो सूर्यको उज्यालो हुनु चाहिने चाहिँ होइन रहेछ। नर्मली हाम्रो ज्योति चाहिँ सूर्यको उज्यालो जति नभए पनि सानो त्यो कलाई के अरे सिला के भन्छ सलाइको काँटी जस्तो ज्योतिले पनि प्रभुको महिमा गर्न सक्ने रहेछ। अनि यो कुरा चाहिँ मलाई यो वचनमा एकदमै रिलेट लाग्छ है। त्यही भएर हामीले चाहिँ नुन र ज्योतिको जीवन चाहिँ हामीले कसरी जिउनु पर्ने रहेछ। नुन र ज्योति चाहिँ अब हामीलाई ठुलो ठुलो कुरा त धेरै थाहा छैन, तैपनि नुन, अब नुन भन्ने बित्तिकै हामीले के रिलेट गर्नु पऱ्यो भने सङ्गतिको कुरा, प्रभुको वचनको कुराहरू कति धेरै हामीलाई सबै कुरामा चाहिँ यो भएन त्यो भएन लाग्दै गर्दाखेरि नुन ज्यादा हुँदाखेरि पनि कामै छैन नर्मली तरकारीमा है। अनि त्यसरी नै सबै कुरा बढी हुँदा पनि काम छैन, सबै कुरा घटी हुँदा पनि काम छैन। अनि यसकारण प्रभुको वचनले जे भन्छ त्यो कुरालाई चाहिँ पछि पछ्याउने। अब यो मान्छेले यस्तो भन्यो र त्यो मान्छेले उस्तो भन्यो भन्ने कुरामा भन्दा पनि प्रभुको वचनले के भन्छ भन्ने कुरा, यो प्रभुको वचन चाहिँ असल नुन हो है हाम्रो जीवनलाई बढाउनको लागि चाहिँ। अनि प्रभुको अनि जुन ज्योति छ त्यो हामीलाई अँध्यारोमा देखाउनको लागि प्रभुकै वचन छ। त्यो वचन अनुसार चाहिँ हिँड्यो भने हाम्रो जीवनमा साँच्ची नै आशिष हुने रहेछ। अनि धेरै गुनासो गर्दा पनि काम नलाग्ने रहेछ मलाई। अनि अहिले चाहिँ म धेरै गुनासो गर्ने भएछ भन्दाखेरि अहिले एक हप्ता जति भयो मैले झुट बोलेँ भने त्यो कुरा एकदमै हुन्छ क्या मेरो जीवनमा। त्यही भएर अब म चाहिँ झुट पनि भन्नु त म धेरै एकदम यो शङ्का गर्ने र यो भएन त्यो भएन भन्ने धेरै भएको है, धेरै गनगन गर्ने भएको। जति गनगन गऱ्यो झन् त्यो कुरा चाहिँ त्यो भइदिइहाल्ने, फ्याट्टै भइदिइहाल्ने। अनि त्यसपछि चाहिँ अब चाहिँ मेरो मुखबाट यो अलि नराम्रो, अलि भएन, यो भएन त्यो भएन भन्ने कुरा चाहिँ ननिकालौँ, आफ्नो लागि राम्रै कुरा निकालौँ भनेर चाहिँ म चाहिँ यो एक हप्ताभरिमा चाहिँ मैले रियलाइज गरेर म चाहिँ एकदमै साइलेन्ट जस्तो नै भएको छु है। नत्र भए चाहिँ यो त्यो यो त्यो अनि कति धेरै चाहिँ अलिक बढी नै बोलिन्छ नि त। त्यस्तो बोल्दै गर्दाखेरि प्रभुले मलाई चाहिँ अनि यो वचनबाट नि मलाई सिकाउनु भएको छ। अनि हामीले चाहिँ हामी क्रिस्चियन भएपछि चाहिँ नुन र ज्योतिको जीवन चाहिँ धेरै ठुलो कुरामा होइन कि सानो सानो कुराबाट नै स्टार्ट गर्नुपर्ने रहेछ। सानो सानो कुराबाट नै हामी इमान्दार भएर अगाडि बढ्यौँ भने प्रभुले अझै हाम्रो जीवनमा ठुलै कुरा गर्नुहुन्छ होला, ठुलै योजना छ होला, प्रभुले हाम्रो जीवनमा ठुलै प्लान राख्नुभएको छ होला। त्यो कुरालाई चाहिँ हामी सबैले विश्वास गर्दै अगाडि जाउँ। प्रभुको महिमा भएको होस्। अहिलेको वचन कतिको बुझ्नुभयो थाहा छैन, मैले बुझाउन सक्दिनँ भन्थेँ धेरै, मलाई अलिक बढी बोले पनि धेरै बुझाउन नसके पनि मैले बुझेको कुरा नर्मली सबैले बुझ्नुभयो होला जस्तो लाग्छ। प्रभुको महिमा भएको होस्। सबैलाई जय मसीह।
सरिता सिस्टरलाई धेरै धन्यवाद, हाम्रो बिचमा मिठो वचन ल्याइदिनु भएको लागि। उहाँको जीवनमा, उहाँको परिवारमा प्रभुले धेरै आशिष दिनुभएको होस्। आउँदो दिनमा यसरी नै उहाँ हामीले हाम्रो बिचमा उहाँले अझै पनि यसरी नै मिठो वचन हाम्रो बिचमा गर्न सकेको हामी प्रार्थना गर्नेछौँ। र यो समय हामी फेरि पनि welcome